दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली संसदमा विश्वासको मत पाइसके पछाडि मिठो मुस्कानसहित संसदबाट बाहिरिरहेको यो दृश्य हामीले तपाईहरूलाई देखाइरहेका छौँ। आज भएको मतदानमा उनले 188 मत पाएका थिए भने उनको विपक्षमा जम्मा 74 मत खसेको थियो र उहाँले 2/3 मत प्राप्त गरिसके पछाडि यति बेला संसद भवनबाट निकै उत्साहका साथ उहाँ बाहिरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र विश्वासको मत पाएसँगै एमाले काङ्ग्रेसका नेताहरूले अब यो सरकार स्थायी हुने, दिगो हुने र विकास निर्माणका कामहरूले तीव्रता पाउने, सुशासन कायम हुने दाबी गरिरहेका छन् र संसद भवनबाट विभिन्न पार्टीका नेताहरूको प्रतिक्रिया हामीले लिइरहेका छौँ। यति बेला तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीको यो कार्यकाल कस्तो रहला? कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र कृपया भिडियो पनि अन्तिमसम्म हेर्नुहोला।
प्रधानमन्त्रीलाई बधाई छ, मन्त्री बन्नुभएका सबैलाई बधाई छ। हामी पटक पटक बधाई लिने गर्छौँ, तर मुलुकको स्थिति अत्यन्त कमजोर छ। अहिले विभिन्न ट्रायल र विभिन्न अनुभवबाट राजनीतिक ठुला पार्टीहरू मिलेर आउनुभएको छ र प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुभएको छ, संसदले उहाँको विश्वास गरेको छ। अब मुलुक र मुलुकको जनताले गरिबी, अशिक्षा र युवाहरू बाहिर जाने, विदेशमा अलमल्ल पर्ने यो प्रवृत्ति जो छ, यसबाट अब मुलुकलाई निष्कास दिनुपर्छ। यति बलियो सरकार भएपछि अब भाषण गरेर पुग्दैन, काम गरेर देखाउनुपर्छ। यही हाम्रो धारणा हो।
सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू, दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृत सङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको समिति निर्माण गर्ने, कसरी के गर्ने?
अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि। एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनेको छ। त्यसो हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ त्यसमा हाम्रो ठोस सुझाव हुन्छ, ठोस सहभागिता हुन्छ।
हस् हस्, उहाँलाई चाहिँ।
के भन्नुहुन्छ? अब त दुई तिहाईको विश्वास पाइसकेको
2/3 आयो, काम चाहिँ होला त।
सरकार के भन्नुहुन्छ? आज त केही न केही प्रतिक्रिया दिनुपर्छ तपाईँले।
बोल्नै पर्छ, आज त बोल्नै पर्छ। तपाईँ नबोलिकन सुख छैन है,
के भन्नु?
केही त बोल्नु,
बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्,
छोटोमा,
छोटो मिठो
के बोल्न चाहनुहुन्छ बोल्नुहोस्।
काम आउला नआउला त्यो किसिमको।
प्रधानमन्त्रीको भाषण र कन्फिडेन्स सुन्नुभयो होला नि, काम हुन्छ।
आयु कति होला तपाईँको हिसाबले? विगतका अनुभव त हाम्रो ठिक छैन।
चित्रगुप्तलाई सोध्नु।
चित्रगुप्तलाई थाहा छ यो?
व्यापारीहरू, उद्योगपतिले सरकार
मान्यज्यू, यो चित्रगुप्तलाई मात्र थाहा छ?
अनि के
सरकारको आयु कति भन्ने कुरो चित्रगुप्तलाई मात्र थाहा छ?
होइन, त्यो त अब सुन्नु भएन प्रधानमन्त्रीको भनाइ।
चित्रगुप्त प्रधानमन्त्रीको त सुनियो, योभन्दा अगाडि पनि सुनिएको थियो, तर त्यो अनुसार गएन।
7 बजे सहमतिको कुरो त सुन्नुभयो होइन?
सुनियो।
अनि
मान्छे अब यो संशोधनको कुरा जुन छ त्यो चाहिँ कहिलेबाट प्रारम्भ भयो भने के के छ यहाँ बुँदागत रूपमा संशोधन गर्नुभयो?
त्यो अनुसार जान्छ।
मान्यज्यू, तपाईँ मन्त्री किन हुनु भएन?
कहाँ हो अब खोज्नुहुन्छ।
तपाईँ कुन मिडियाको? मिडियाको कुनै होइन।
मान्यज्यू, संविधान संशोधनको बारेमा के भनिदिनुहोस्?
भनिदिनुहोस् न त, कुन मन्त्री
भनिसकेको छ त। वेद होइन, कुरान होइन, गीता होइन,
संशोधन
देश र जनताको लागि समाजलाई अगाडि बढाउनको निम्ति संशोधन गर्ने भनेर
के के कुराहरूमा चाहिँ संशोधन हुन्छ?
जुन दिन त्यसको पोयो फुइन्छ त्यो दिन आउँछ नि कुरा।
यसमा माओवादी र मधेसवादीको त होइन, त्यो समन्वय
मधेसवादी नेताहरूले बोले नि सुन्नु पनि होइन, हामी पनि यसको पक्षमा छौँ भनेर। अनि अब भइहाल्यो।
अनि गिरिबन्धु टी एस्टेटको फाइल खुल्छ अब?
तपाईँले खुलाउनु ल।
तपाईँ सरकारमा हुन्छ, सरकारले खुलाउनु
खुलाउनु नि त, तपाईँ खुलाउनु ल। है,
दुई तिहाईभन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ, यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ, देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको निर्मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खै त्यस्तो त देखिएन। तपाईँहरूकै पार्टी अध्यक्षको संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि गुडी पनि राख्नु भएको छ?
कतै मान्यज्यू, यो कतै यो समीकरणको अबको विकास चाहिँ त्यही हुने त होइन?
अमेरिकामा पनि विकास अमेरिकामा पनि बनिरहेको छ होइन, बाटो छ होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन। हुँदो रहेछ नि काम त, आवश्यक हुँदो रहेछ नि होइन। त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
दाबी गरे जस्तै काम गर्न सकिन्छ
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा मान्यज्यू,
होइन, तपाईँहरू त अहिले त छ नि।
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पऱ्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले एडजस्ट गर्छ।
विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सहरमा छ त?
हस् हस्, धन्यवाद।
टाढोमा बसेर हेर्नु।
उद्योगपतिले सरकार चलाएको हो, तपाईँहरूले भन्नुभएको छ नि त।
तिर्नु पर्दैन कसले भनेको छ? कसले भने? कहिले भने?
सरकारले भनेको छ नि।
खोइ हामीले त भनेको छैन, तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो होला।
प्रचण्डले भन्नुभएको छैन, ओलीजीले भन्नुभएको छ।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू यी क्यामेरा ल्याए मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको छ? यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ?
नै बोल्नुभयो,
जसले उहाँले कुरा गर्नुभएको छ।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्न मिल्दैन।
मान्यज्यू, यो अब यो गठबन्धन सरकार कति टेक्छ भन्ने कुरो
मैले अघि नै उत्तर दिइसकेँ।
ठ्याक्कै 3 वर्ष होइन?
धन्यवाद, धन्यवाद।
यो तरिकाले।